इमोसनल ब्याकग्राउन्ड राखेपछि चाहिँ कमेडी भिडियो पनि एकदम सिरियस हुँदो रहेछ के, कमेडी भिडियोमा नि मिल्दो रहेछ। हेर्नुहोस् है। म सुतिरहेको थिएँ, निन्द्रामा परेको मेरो यो शरीर यताउता छटपटाइरहेको थियो। रातको समय थियो, म सुत्न सकेको थिएन, मेरो शरीर बिग्रिएको थियो। म छटपटाइरहेँ, यता पल्टिन्छु उता पल्टिन्छु, घरि सिरक नमिलेको घरि सिरान नमिलेको जस्तो। म यता फर्किन्छु उता फर्किन्छु, मलाई लामखुट्टेले पनि टोके टोके जस्तो लाग्छ। यता चरक्क पार्छ उता चरक्क पार्छ। म सुत्न सकेको थिएन। रातको समय थियो, लगभग 12-1 बजेको थियो। त्यतिकैमा मेरो निन्द्रा बिस्तारै बिस्तारै निन्द्रा बिग्रिँदै जान्छ। म उठेँ। उठ्दाखेरि मेरो मुख प्याक प्याक सुकिरहेको थियो। पानी लिएर दुई घुटको घट घट खाएँ। यता फर्किन्छु उता फर्किन्छु, निन्द्राले कता कता छोडे जस्तो लाग्छ। मेरो पेट कुटु कुटु दुखिरहेको थियो। सुत्न खोज्दा पनि मरे निन्द्रा लाग्दैन, यता दुख्छ उता दुख्छ। म केही सिप नलाएर टोयलेट जान्छु भनेर हिँडेँ। जान सक्ने कन्डिसन थिएन। ढोकासम्म बल्ल बल्ल पुगेँ। बिस्तारै बिस्तारै म टोयलेटतिर अघि बढेँ। छोरा उठ्छ कि भनेर छोरालाई साथी लान्छु भनेर छोरालाई बोलाउँछु, उता छोरा पनि ढोकै खोल्दैन। म छटपटाएँ, कुरेँ, यताउति यताउति तल माथि गर्छु। बल्ल बल्ल छोरो बाउलाई के भयो भनेर उठेर यसो हेर्छ। मैले कति रिक्वेस्ट गरेँ, हिँड्न छोरा टोयलेटसम्म जाउँ, टोयलेटमा मलाई पुऱ्याइदे, मलाई धेरै गाह्रो भएको छ भन्दाखेरि म पढेको देखिनँ भने मैले दुई चार झप्पा पनि हानिदिएँ। मजाले सहेर बस्यो, तैपनि ऊ मेरो साथ गएन। तेरो आमालाई भनिदेऊ भन्दा पनि जाँदैन। ल ठिक छ म जान्छु भनेर म गएँ, एक्लै गएँ। बिचरा म ढोका खोल्दाखेरि कम्बटले पनि मलाई आइजो आइजो भन्छ। उता गिज्जाइरहेको थियो, तेरो पेट खाली गरिदिन्छु आइजो आइजो भनी मलाई बोलाइरह्यो बोलाइरह्यो। केही सिप लागेन र म जान बाध्य भएँ र गएँ पनि। म बसेँ, मेरो पेट एकदम भारी भएको थियो। बिस्तारै बिस्तारै म हल्का हुँदै गएँ, हल्का हुँदै गएँ। एनिमी निस्किए जस्तो, शत्रुहरू बाहिर निस्किएको जस्तो भएँ। मेरो शरीर एकदम खाली हुँदै गयो। म आनन्दले बसेँ र म एकदम फ्रेस पनि भएँ। मलाई पुग्यो पुग्यो, अब म उठेँ र म अगाडि बढेँ। बत्ती सत्ती निभाएर सुताइ छोरा भनेर म अगाडि बढेर आफ्नो ओछ्यानतर्फ लागेँ। यता बुढी रिसले चुर भएर बसेकी रहेछिन्। छोरालाई किन कराएको, राति हुँदो किन कुट्नु भएको भनेर मलाई बेसरी गाली गरी। म पनि के कम, सुत्ने भए सुत नत्र उचालेर फालिदिन्छु भन्दै र ऊ डरले हो कि के हो, चुप लाएर सुत्न बाध्य भई र सुते। बिचरा मेरी भुन्टी, म पनि सुतेँ। ल है, राम्रो सपनी देख्दै देख्दै म सुतेँ।